एक्सिडेन्ट नहोस् भनेर, गाडीहरू को सुव्यवस्थापनको लागि सिग्नलहरू रेड लाइट र ग्रिन लाइट लगाए जस्तै पवित्र आत्माले हाम्रो भित्र पनि त्यो सिग्नलहरू दिनुहुन्छ। जब त्यो सिग्नलहरू रेड लाइट बल्दै गर्दा त्यसको मतलब के हो? हामी रोकिनुपर्छ, हामी गर्नु हुँदैन, हामी त्यो कुराहरू गर्नु हुँदैन भन्ने हुन्छ भने ग्रिन लाइट जब पवित्र आत्माले हामीभित्र जलाउनुहुन्छ, हामी महसुस गर्छौँ, त्यसको मतलब हामी गर्नुपर्छ, हामी कदम चाल्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी त्यो गरिहाल्नुपर्छ, परमप्रभुको योजना हो भन्ने कुराहरू बुझ्नुपर्छ। पवित्र आत्माले हामीभित्र भएर यो काम गरिरहनुहुन्छ, गरिरहनुहुन्छ निरन्तर। अनि पवित्र आत्माले एउटै उहाँको लक्ष्य र काम यही हो, उहाँले हामीलाई परमप्रभुको सँगको सम्बन्धमा हामीलाई घनिष्ठ बनाउनुहुन्छ। पवित्र आत्मा नयाँ करारमा हामीलाई दिएको छ कि पवित्र आत्माद्वारा मात्रै हामी परमप्रभुलाई हामी बुझ्न सक्छौँ। परमप्रभुको हृदय र परमप्रभुको प्रेमलाई हामी पवित्र आत्माद्वारा मात्र बुझ्न सक्छौँ। अनि पवित्र आत्माले नै परमेश्वरका कुराहरू हामीलाई प्रकट गर्नुहुन्छ अनि हामी बुझ्न सक्छौँ। सजिलै हाम्रो शारीरिक मन र शारीरिक विचारले सजिलै बुझ्न नसक्ने कुराहरू पवित्र आत्माले हामीलाई सजिलै बुझाउनुहुन्छ र परमप्रभुको प्रकाश हामीलाई प्रकट गर्नुहुन्छ र परमप्रभुको हृदयका कुरा हामीलाई बताउनुहुन्छ अनि हामीलाई सजिलो गरिदिनुहुन्छ। उहाँले सल्लाह दिनुहुन्छ, हामीलाई गहिरा बुद्धिका कुराहरू सिकाउनुहुन्छ, गहन वचनका प्रकाशहरू सिकाउनुहुन्छ। उहाँले परमेश्वरको वचनको गहिरो कुराहरूलाई याद गराउनुहुन्छ अनि हामीलाई त्यसद्वारा ख्रिस्टमा वृद्धि गर्नुहुन्छ अनि ख्रिस्टमा हामीलाई बढाउनुहुन्छ, ख्रिस्टमा हामीलाई निर्माण गर्नुहुन्छ। पवित्र आत्माले ख्रिस्टमा हामीलाई सुसज्जित गर्नुहुन्छ, ख्रिस्टमा हामीलाई उहाँको चाहना अनुसार हामीलाई पवित्र आत्माले बनाउनुहुन्छ। अनि पवित्र आत्मा बिना कुनै पनि व्यक्ति र कुनै पनि मानिसले परमप्रभुलाई बुझ्न र परमप्रभुलाई चिन्न, परमप्रभुलाई पहिचान गर्न, उहाँको अस्तित्व, उहाँको व्यक्तित्वलाई कुनै पनि व्यक्तिले पहिचान गर्न, बुझ्नको लागि सक्दैन। यसकारण परमप्रभु जान्नुहुन्थ्यो हरेक व्यक्तिलाई पवित्र आत्मा चाहिन्छ। पुरानो करारमा तीन व्यक्तिहरूमा भए जस्तै पवित्र आत्मा आज नयाँ करारमा सबै व्यक्तिहरूमा पवित्र आत्माहरू उहाँले खनाउनु भएको छ। योएलको पुस्तकमा यो कुराहरू लेखिएको छ। योएलको पुस्तक 2:28-29 यो कुराहरू चाहिँ लेखिएको छ कि अन्तिमका दिनहरूमा म मेरा आत्मा सबै मानिसहरूमाथि खनाउनेछु, तिमीहरूका जवानहरू छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् अनि नानी तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्। यो कुराहरू लेखिएको छ। सेम त्यही कुराहरू जब पवित्र आत्मा हरेक मानिसहरूमा, ख्रिस्टलाई ग्रहण गर्ने हरेक मानिसहरूमा खनाइनु भएको छ अनि हरेक व्यक्तिमा पवित्र आत्माले योएल अगमवक्ताको अगमबाणीलाई पुरा गर्नुहुन्छ। यसकारण पवित्र आत्मालाई जब हामी स्थान दिन्छौँ, पवित्र आत्मालाई जब हामी काम गर्न दिन्छौँ, पवित्र आत्मालाई हामी हाम्रो जीवनमा अनुमति दिन्छौँ, पवित्र आत्माले हाम्रो जीवनमा परमप्रभुको काम गर्नुहुन्छ अनि हामीलाई परमप्रभुमै सुसज्जित गर्नुहुन्छ अनि ख्रिस्टमा हामीलाई बलियो बनाउनुहुन्छ अनि ख्रिस्टको मनमा हामीलाई वृद्धि गर्नुहुन्छ। पवित्र आत्माले जहिले पनि हाम्रो पक्षमा काम गर्नुहुन्छ अनि हामीलाई ख्रिस्टमा सुसज्जित र शक्तिशाली रूपमा, सामर्थ्यलो रूपमा हामीलाई उहाँको काम गर्नको लागि हामीलाई दरिलो पार्नुहुन्छ अनि परिपक्व गर्नुहुन्छ। हामी मानिस आफ्नो बुद्धि, शक्ति, कोसिसले हामी त्यो कुराहरू गर्न सक्दैनौँ, तर पवित्र आत्माले मात्र हामीलाई सुसज्जित गर्नुहुन्छ, शक्तिशाली र सामर्थ्यलो बनाएर अधिकार, शक्ति र अभिषेकमा हामीलाई सुसज्जित पार्नुहुन्छ र पृथ्वीमा हामीलाई परमप्रभुको महिमा र प्रेममा हामीलाई परमप्रभुको शक्ति र सामर्थ्यमा हामीलाई राज्य र अधिकार गर्न हामीलाई योग्य बनाउनुहुन्छ। यही कुरा ख्रिस्टले जान्नुहुन्थ्यो र उहाँ जाँदै गर्नुहुँदा ख्रिस्टले भन्नुहुन्छ कि यरूशलेम छोडेर अन्त कतै नजाऊ, जबसम्म पिताका प्रतिज्ञाका आत्मा म तिमीहरूमाथि पठाउँदिनँ। किनभने ख्रिस्ट जान्नुहुन्थ्यो कि हरेक मेरा प्रिय छोराहरूलाई, प्रियजनहरूलाई पवित्र आत्मा चाहिन्छ। मेरो काम गर्न, मैले गरेको काम र मैले भन्दा पनि शक्तिशाली काम गर्न मेरा चेलाहरूलाई म माथि पिताको गए तापनि म गए तापनि अब पवित्र आत्मामा म यिनीहरूका भएर, यिनीहरूभित्र भएर त्यो काम गर्नेछु। आज ख्रीष्ट येशू पिताको दाहिने हातमा हुनुहुन्छ, तर पवित्र आत्मा हामी हरेक विश्वासीहरूसँग पर्सनली रूपमा पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले आज ख्रीष्टको काम हामी भित्र भएर गर्नुहुन्छ। अनि ख्रीष्टको र ख्रीष्टले गर्नुभएको र त्योभन्दा विशाल काम पवित्र आत्माद्वारा आज हाम्रो जीवनबाट प्रकट हुन सक्दछ। र सोखो रोबो साबारा बासेखे त्यसरी बिखारा बासोखो लोबो बासे। पवित्र आत्मा शक्तिशाली र सामर्थ्यलो हुनुहुन्छ। बोसा खारा बाखाला बासेखेरी उहाँले हामीलाई हरेक दुर्बलताहरूमा र हाम्रा कमजोरीहरूमा हामीलाई शक्तिशाली रूपमा परिवर्तन गर्नुहुन्छ। उहाँले हामीले सजिलै गर्न नसक्ने कठिन कुराहरूलाई पनि गर्न योग्य बनाउनुहुन्छ। र साबाखारा सोलो र बोसे खेरेबे। पवित्र आत्माले दुर्बल व्यक्तिहरूलाई शक्तिशालीमा परिवर्तन गर्नुहुन्छ। निर्बुद्धिहरूलाई पवित्र आत्माले बुद्धिमान बनाउनुहुन्छ। साबाखारा बासोरो बोखोलो बोरा बासेरी उहाँले गरिबलाई धनी बनाउनुहुन्छ, किनभने उहाँले बुद्धि दिनुहुन्छ र सल्लाह दिनुहुन्छ। रोगीलाई उहाँले स्वस्थ पार्नुहुन्छ। पवित्र आत्माले हामीलाई सामर्थ्यलो र शक्तिशाली रूपमा खडा गर्नुहुन्छ र हामीलाई विजयको बाटोमा डोर्याउनुहुन्छ। सारा बाखरो सोरो बोलो र बासेखेरेबे। पवित्र आत्माले सबै ख्रीष्टको उच्च ज्ञानमा हामीलाई डोर्याउनुहुन्छ, ख्रीष्टको श्रेष्ठ ज्ञानमा हामीलाई डोर्याउनुहुन्छ। अनि हामीलाई देख्नेहरूले हामीलाई भिन्नै देख्दछ, किनभने पवित्र आत्माले हामीलाई ख्रीष्टमा डोर्याउने काम गर्नुहुन्छ। हामी आफै पितासँग पिताको महिमामा डोहोरिन सक्दैनौँ, किनभने हामीमा मन छ अनि शरीर छ। तर पवित्र आत्माले नयाँ सृष्टि भएको हाम्रो आत्मामा वास गरेर हामीलाई हाम्रो शरीर, हाम्रो अभिलाषी शरीर र विद्रोही मनलाई ख्रीष्टमा डोर्याउनुहुन्छ। अनि ख्रीष्टमा हामीलाई सजिलोसँग डोर्याउनुहुन्छ अनि हामीलाई ख्रीष्टको महिमामा धकेल्नुहुन्छ। अनि हामीलाई ख्रीष्टको महिमा गर्न र परमप्रभुको प्रशंसा गर्न हामीलाई सजिलो हुन्छ, सजिलो हुन्छ। सङ्घर्ष, प्रयत्न, कोसिस गर्नु हामीलाई पर्दैन, तर पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ र उहाँको अनुग्रह र सामर्थ्यमा हामी पिताको महिमामा डोर्याइएका हुन्छौँ। जतिजना पवित्र आत्माद्वारा डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्, परमेश्वरका छोराछोरीहरू हुन्। Thank you Lord, तपाईँको गहिरो प्रकाशहरूको लागि म कृतज्ञ छु। लर्ड धन्यवाद, महिमा होस् तपाईँलाई, प्रशंसा होस् तपाईँलाई, येशू प्रभुको नाममा आमेन।